जिल्ला अदालत बार एसोसिएसनको कार्यसमिति सदस्यको रूपमा 3 वर्षीय कार्यकाल पूरा गरी हिजो पदभार हस्तान्तरण गरेको छु। पदभार हस्तान्तरणको लागि कार्यक्रम आयोजना स्थल अर्पण ब्याङ्क्वेट बानेश्वरमा हामी समयमै पुग्यौँ। कार्यक्रममा कार्यक्रमका अतिथिज्यूहरू लगायत प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको थियो र प्रमुख अतिथिज्यू सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर नहकुल सुवेदी र का.जि.अ बारका अध्यक्ष आदरणीय आरसी विमल पौडेलले संयुक्त रूपमा पानसमा बत्ती बालेर उद्घाटन गर्नुभयो कार्यक्रमको।
लगायत सम्पूर्ण कानुन व्यवसायीज्यूहरूलाई काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको
अतिथिहरूको शुभकामना मन्तव्य पछाडि पदभार हस्तान्तरण तथा वार्षिक साधारण सभा दुवै कार्यक्रम रहेको यस कार्यक्रममा प्रमुख अतिथि रहनुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर नहकुल सुवेदीज्यूले यसरी शुभकामना मन्तव्य व्यक्त गर्नुभयो।
कार्य पनि पुरा गरेर आजैदेखि वर्तमान हुन लाग्नुभयो। विद्वान अधिवक्ता आरसी पौडेलज्यू र उहाँको टिमलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा म हार्दिक बधाई दिन चाहन्छु। काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन र सर्वोच्च अदालत सँगै जोडिए जस्तै छ। धेरै कार्यक्रममा सँगै हुन पाइयो, कतिपय काम सँगै गर्न पनि पाइयो। उहाँको टिम र उहाँलाई भेट्दाखेरि केही गर्नुपर्छ भन्ने हुटहुटी उहाँमा भएको मैले पाएँ। म त्यो एप्रिसिएट गर्न चाहन्छु। सुधार गर्नु, प्रणालीगत सुधार गर्नुपर्छ, संस्थागत सुधार गर्नुपर्छ, यसको लागि के गर्नुपर्छ भनेर उहाँले सधैँ कुरा उठाइरहनु भयो। हामी धेरै फोरममा सँगै काम पनि गऱ्यौँ। म खुलेर एप्रिसिएट गर्न चाहन्छु। उहाँको त्यो नेतृत्व शैलीको पनि म प्रशंसा गर्न चाहन्छु। अब।
अतिथि तथा प्रमुख अतिथिज्यूहरूको मन्तव्य पछाडि हामी एउटा ऐतिहासिक अवसरको सङ्गालोको रूपमा केही तस्बिरहरू लिने काम भयो साथीहरूसँग। त्यस पछाडि पदभार हस्तान्तरणको कार्यक्रम अगाडि बढ्यो। पदभार हस्तान्तरण कार्यक्रम अन्तर्गत मैले आफ्नो पद नवनिर्वाचित क्रम सङ्ख्या 11 का कार्यसमिति सदस्य रामबहादुर शाहीजीलाई यसरी हस्तान्तरण गरेँ र पदभार हस्तान्तरण पछाडि हाम्रो साबिकको कार्यसमितिको सामूहिक तस्बिर लिने कार्यक्रम अगाडि बढ्यो। हामी हाम्रो कार्यक्रम अन्तर्गत कार्यसमितिका साथीहरूसँग यसरी तस्बिर लिइसके पछाडि नवनिर्वाचित कार्यसमितिका साथीहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्यौं, जहाँ साथीहरूलाई आफ्नो कार्यकाल अझ राम्रो, अझ उत्कृष्ट बन्न सकोस् भन्ने हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गरियो र उहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गरिसके पछाडि कार्यक्रम अन्तर्गत पार्षदहरूको प्रमाणपत्र हस्तान्तरण कार्यक्रम अगाडि बढ्यो र पार्षदहरूको प्रमाणपत्र हस्तान्तरण पछाडि केही तस्बिर लिँदै औपचारिक रूपमा पदभार हस्तान्तरण कार्यक्रम।